विद्यालयका founder principal Tejman Limbu sir, विद्यालयके finance director Junu ma'am, vice principal Sonu ma'am, coordinator Sangeet sir, discipline in charge sir Ashok sir, सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू र आज हाम्रो निम्तालाई एक्सेप्ट गरेर हामीलाई यो समाजमा हाम्रा विचारलाई समाजमा हामीले गर्न खोज्दै गरेका सम्पूर्ण कुराहरूलाई विद्यार्थीको पठन पाठन सँगसँगै अतिरिक्त विद्यार्थीमा भएका हिडन ट्यालेन्ट भन्छौँ हामी, लुकेका प्रतिभा, कला र यो विद्यार्थीलाई समाजमा इस्टाब्लिस सँगसँगै स्वयं विद्यार्थी आफू आफूमा कन्फिडेन्ट डेभलप गर्न र गराउनका लागि हामीले आयोजना गर्दै गरेको Dharan Ligament Residence School Idol Hunt 2082 को कार्यक्रममा पाल्नुहुने विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट रूपमा यहाँ स्वागत गर्न चाहेँ। स्वागत, नमस्ते। कार्यक्रम सबैले सधैँ गरिराखेकै हुन्छौँ। यो खालका कार्यक्रमहरू हामीले पत्र पत्रिकामा, मिडियामा, online media, paper media, electronic media सबैतिर हामीले देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, जानिरहेका हुन्छौँ। तर यो फरक विधा, हामीले यो फरक विधालाई आत्मसात गऱ्यौँ। विद्यालय लेभलमा जुन तरिकाले हामीले कार्यक्रमको आयोजना गरेर यसलाई सोसियल मिडिया, सोसियल नेटवर्किङ मिडियालाई पनि युटिलाइज गर्दै विद्यार्थीलाई कसरी समाजसँग, विद्यार्थीलाई कसरी यो सोसियल मिडियासँग, विद्यार्थीले अहिले प्रयोग गर्दै गरेको सोसियल मिडियाको जुन मिसयुज छ, मिसयुजलाई युज गराउने, आफ्नो ट्यालेन्टलाई त्यो मिडियामा कन्भर्ट गर्ने र त्यसबाट उनीहरूलाई चाहिँ यो चलाउने जुन सोसियल मिडिया छ यो चाहिँ गेम खेल्नका लागि मात्रै र अनुत्पादक गतिविधिका लागि मात्रै होइन, यो चाहिँ उत्पादक गतिविधिका लागि पनि गर्न सकिन्छ भन्ने कुराको समाजमा ज्ञान र अभिभावकमा पनि ज्ञान बढाउने उद्देश्यले सँगसँगै विद्यार्थीको यो मनोवैज्ञानिक एउटा डेभलपमेन्ट पनि भन्छ यसलाई, साइकोलोजिकल डेभलपमेन्ट। किनभने प्रत्येक बच्चा आफैमा एउटा कला बोकेको हुन्छ, प्रत्येक बच्चा एउटा आफैमा प्रतिभा बोकेको हुन्छ, तर ऊ समाजमा निस्किन डराइरहेको हुन्छ, परिवारमा खुल्न डराइरहेको हुन्छ। त्यसले गर्दा त्यो विद्यार्थीलाई, त्यो बच्चालाई आजैबाट हामीले सक्षम र कन्फिडेन्स बनाएर भोलि यो समाजमा एकाडेमिक सँगसँगै उसलाई चाहिँ पर्फर्मेन्सको हिसाबमा र कन्फिडेन्सको हिसाबमा पनि एउटा चुस्त स्फूर्त अथवा सेल्फ कन्फिडेन्स नानी उत्पादन गर्न सक्यौँ र बनाउन सक्यौँ भने त्यसले स्वयं आफूलाई, उसको परिवारलाई, यो समाजलाई र यो राष्ट्रलाई पनि भोलि चाहिँ ह्यान्डल गर्न सक्छ, हाँक्न सक्छ, चलाउन सक्छ र आफ्नो प्रतिभाले भोलि ऊ समाजमा स्थापित हुन सक्छ भन्ने कुरालाई एउटा लामो चाहिँ एउटा प्लान गरेर विद्यालयको सम्पूर्ण टिम, प्रिन्सिपल सर लगायत हामी लगायतको सबै टिम बसेर एउटा हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। कार्यक्रम आयोजना गर्नको लागि यो अहोरात्र जो खट्नु भइरहेको छ शिक्षक साथीहरू, शिक्षिका साथीहरू, डान्स डाइरेक्टर सर, स्वयं प्रिन्सिपल सर लगायत सबै टिम खटिराख्नु भएको छ। सबैलाई पनि मैले सम्मान गर्न चाहेँ र हाम्रो निम्तालाई स्वीकार गरेर हाम्रा चाहिँ यस लिगामेन्ट रेसिडेन्सियल स्कुलमा आज आएर हाम्रा कुरालाई तपाईँहरू मार्फत समाजमा पुर्याउनको निम्ति तपाईँहरूको सञ्चार मार्फत सम्पूर्ण जगतलाई जानकारी गराउनको निम्ति आइदिनु भएकोमा सबैलाई फेरि पनि धन्यवाद भन्दै मैले मेरो मन्तव्य यहीँ सक्न चाहेँ। धन्यवाद, नमस्ते।
Explain about our program, how it works, and how we will be categorizing and how we will be weighting our
I am the principal of this Dharan Ligament Residential School. Now, I would like to greet all the reporters who are present here. Bhola Shrestha from Chhal Khabar, Tirtha Karki from Radical Light, Gopal Paudyal from dharanemedia.com, Rupa Bhujel from the Blast Times, Rashmi Pradhan from the Kapuri News, Rohit Kulung sir from the Kole News. I am very pleased to welcome you all in this press meet. Now, why we had a press meet? Everything Durga sir has explained. We have prepared a brief narration over here. Now, I would like to read out and inform you all officially, okay? म नेपालीमा लेखेको हुनाले नेपालीमा पढ्न चाहन्छु। यो हाम्रो कार्यक्रमलाई धरानभरि, नेपालभरि श्रव्य रूपमा, दृश्य रूपमा पुर्याउनको लागि उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट पुनः एकमुष्ट नमन भन्दै हाम्रो कार्यक्रमको फिडब्याक म दिन चाहन्छु। धरान लिगामेन्ट रेजिडेन्सियल स्कुलले छात्रहरूको प्रतिभा, आत्मविश्वास तथा कला संस्कृतिको विकासको लागि विविध अवसरहरू प्रदान गर्दै आइरहेको बेहोरा यहाँहरूलाई अनुरोध छ। विद्यार्थीहरूको चौतर्फी क्षमताको पहिचान र प्रवर्धन गर्ने उद्देश्यले यस वर्ष धरान लिगामेन्ट विद्यालय अथवा स्कुलले मेलोडी एन्ड मोसन भन्ने नारासहित डि.एल.आर.एस ट्यालेन्ट हन्ट 2082 को आयोजना गरेको यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। यसै सन्दर्भमा आगामी मङ्सिर 27, this is wrong, 26 गते है, this is 26 गते शुक्रबार, 26 गते शुक्रबार सम्पन्न हुन लागेको ग्रान्ड फिनाले सम्बन्धी आवश्यक जानकारी प्रस्तुत गर्न आजको यस प्रेस भेटघाट, प्रेस मिट आयोजना गरिएको यहाँहरूलाई हार्दिक जानकारी गर्न चाहन्छु। यस कार्यक्रमको सुरुवात यही महिनाको मङ्सिर 5 गते अडिसन राउन्डबाट शुभारम्भ गरिएको थियो। उक्त राउन्डबाट गायन विधा मेलोडी जनरामा 30 जना र नृत्य विधा मोसन जनरामा 35 जना प्रतिभाहरू छनौट गरिएको जानकारी गराउन चाहन्छौँ। त्यसपछि आयोजित सेकेन्ड राउन्ड मङ्सिर 12 गते सम्पन्न भयो, जसबाट गायन विधा मेलोडी जनराबाट सिनियर ग्रुपमा 7 जना, जुनियर ग्रुपमा 7 जना, नृत्य विधा मोसन जनराबाट सिनियर ग्रुपमा 11 जना, जुनियर ग्रुपमा 8 जना छानिएको यहाँहरूलाई म हार्दिक जानकारी गर्न चाहन्छु। यसरी छनौट भएका प्रतिभाहरू डिजिटल राउन्डका लागि योग्य बन्नुभयो, जुन मङ्सिर 19 गते सम्पन्न गरिएको थियो। डिजिटल राउन्डका सबै प्रस्तुति सामग्रीहरू मङ्सिर 20 गते विद्यालयको आधिकारिक फेसबुक पेजमा अपलोड गरिएकोले भोटिङ प्रक्रिया सुरु भइसकेको पनि म यहाँहरूलाई हार्दिक जानकारी गर्न चाहन्छु। भोटिङ सिस्टम अथवा भोटिङ प्रणाली अन्तर्गत 1 लाइक 1 पोइन्ट, 1 सेयर 1 पोइन्टको प्रावधान कायम गरिएको बेहोरा यहाँहरूलाई म हार्दिक जानकारी गर्न चाहन्छु। भोटिङ मङ्सिर 25 गते, this is also wrong, मङ्सिर 25 गते दिउँसो 1 बजे बन्द हुने बेहोरा अनुरोध गर्दछु। This one should be corrected है। 25 गते दिउँसो 1 बजे। मूल्याङ्कन प्रक्रिया कुल 100% मूल्याङ्कन मध्ये 40% भोटिङबाट, 60% प्रत्यक्ष प्रस्तुतिकरणबाट मूल्याङ्कन गरी नतिजा सार्वजनिक गरिनेछ। निष्पक्ष मूल्याङ्कनको लागि विद्यालय बाहिरका 5 जना विज्ञ निर्णायक मण्डलको सहभागिता रहने व्यवस्था गरिएको छ। र यो प्रतियोगितामा भाग लिने र विजेताहरूको लागि पुरस्कारको व्यवस्था गरिएको छ। प्रथम सिनियर ग्रुपमा प्रथम पुरस्कार रु 2500 नगद, ट्रफी र खदाको व्यवस्था गरिएको छ। दोस्रो पुरस्कार रु 1500 प्लस ट्रफी र खदाको व्यवस्था गरिएको छ। तेस्रो पुरस्कार रु 1000 नगद, ट्रफी र खदाको व्यवस्था गरिएको छ। यही सिस्टम जुनियर सेक्सनमा पनि लागू हुनेछ र प्रथम पुरस्कार 25 प्लस ट्रफी प्लस खदा, दोस्रो पुरस्कार 1500 प्लस ट्रफी प्लस खदा, तेस्रो पुरस्कार रु 1000 प्लस ट्रफी प्लस खदाको व्यवस्था गरिएको छ। र कार्यक्रमलाई शोभामय बनाउनको लागि हामीले वडा नम्बर 16 का वडा अध्यक्ष श्री मुरारी प्रसाद भट्टराईज्यूलाई आमन्त्रण गरेको छौँ। उहाँको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न गरिने बेहोरा यहाँहरूलाई म हार्दिक जानकारी गराउँदछु। साथै कार्यक्रमलाई अझ रोचक बनाउनको निमित्त हामीले अभिभावकहरूसँग पनि सम्पर्क गरेका छौँ र अधिकांश अभिभावकले बीचबीचमा उहाँहरूको पनि प्रस्तुति रहने हामीलाई सहमति दिनुभएको छ। त्यसैले अभिभावकहरूको पनि प्रस्तुति रहने यहाँहरूलाई म हार्दिक जानकारी गर्न चाहन्छु। अन्त्यमा यस प्रेस मिटमा उपस्थित भएर हाम्रो विद्यालयको बारेमा तपाईहरूले सहयोग गरिदिनु भएकोमा विद्यालयको तर्फबाट यहाँहरूलाई पुनः म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
Now, Moving forward, I think we have briefly explained, sir has briefly explained everything, and we've got our director sir's ideas also. Now, if there is any questions, हजुरहरूबाट केही पनि questions छ, केही सोध्नुपर्ने या केही तपाईँहरूलाई जिज्ञासा भएको कुराहरू, you can come forward and you can, or just you can just stand and ask us. यदि तपाईँहरूसँग केही प्रश्न छ, केही नबुझेको कुरा या।
यहाँहरूलाई धन्यवाद भन्न चाहेँ। हाम्रो यो एउटा प्रश्न आयो हाम्रो भोला सरदेखि हैन, यो तपाईँको 40-60 किन राख्नु भएको हैन? 40-60ले गर्दाखेरि प्रतिभाशाली विद्यार्थीहरूले के भन्छ नि विजय गर्न नसक्ने हो कि हैन? आर्थिक चलखेल भएर जसको चाहिँ के भन्छ आर्थिक हैसियत हुने उसले मात्रै के भन्छ जित्ने सक्ने सम्भावना हुन्छ कि भन्ने प्रश्न। यो एकदमै यो प्रश्न त आउँछ कि जस्तो त मलाई लागेको थिएन, तर आयो हैन। किनभने जति धेरै टाउको त्यति धेरै तपाईँको क्रिएटिभिटी हुन्छ नि। यो आयो त म के भन्न चाहन्छु भने हामीले चाहिँ यो त्यो भोटिङ टर्म चाहिँ त्यहाँ नराखिदिएको भए हुन्थ्यो होइन। कस्तो भने यो अनलाइन सेयरिङ गर्ने मात्रै भोटिङ भन्नाले तपाईँको एक लाइक गर्यो, कसैको फेसबुक खोल्यो, एक लाइक गरिदियो, एउटा एक पोइन्ट आयो होइन। तपाईँको फेरि अर्को एक सेयर गर्यो, एक पोइन्ट आयो। त्यसैले गर्दाखेरि यो विद्यालयको प्रचारको लागि मात्रै हो कि भनेर तपाईँहरूले भन्नुभएकोमा यहाँ कता कता सत्यता पनि छ। किनभने this is the time of science and technology and time of media होइन। त्यसले गर्दाखेरि पनि हामीले के गरेको भन्दाखेरि स्कुल पनि प्रमोट गर्नु छ नि। हामी तपाईँको कस्तो भने नडाँटी भन्नु पर्दाखेरि महावीर पुन जस्तो बोल्ने हो भने चाहिँ हामी स्कुललाई पनि प्रमोट गर्न चाहन्छौँ। तर हामीले स्कुल प्रमोट गर्दाखेरि चाहिँ विद्यार्थी र अभिभावकलाई आर्थिक भाग नपर्ने। यो तपाईँको कुनै पैसा तिरेर अर्कोले फेरि सेयर गर्यो, अर्कोले फेरि सेयर गर्यो, त्यसरी हुँदैन। एकजना व्यक्तिले एकपल्ट मात्रै सेयर गर्ने, एकपल्ट मात्रै लाइक गर्ने, त्यसरी नै गनिन्छ, त्यसरी नै सिस्टम जेनेरेट भएको छ। त्यसले गर्दाखेरि हामीलाई लाग्दैन अभिभावकलाई चाहिँ आर्थिक भार चाहिँ नपर्ने रहेछ, तर प्रेसर चाहिँ पर्ने रहेछ है। हाम्रो आफन्तहरूले पनि भाग लिइराख्नु भएको छ। घरमा के भन्छ, मेरो त 200 मात्रै लाइक भइसक्यो, साथीको 600 700 पुगिसक्यो होइन। त्यो किसिमको मानसिक प्रेसर चाहिँ पर्ने रहेछ, पेरेन्ट्सलाई पनि पर्ने, पार्टिसिपेन्ट्सलाई पनि पर्ने। तर हामीले यो तपाईँको कस्तो हुन्छ त भन्दाखेरि यो 40-60मा चाहिँ हामीले अघि भनेको जस्तो यो सेयर र लाइकले गर्दाखेरि चाहिँ स्कुलको प्रमोसन हुने भयो। स्कुलको प्रमोसन किन हुनु पर्यो त भन्दाखेरि यो कार्यक्रम सम्पन्न गर्नको लागि स्कुलले झन्डै 1.5 लाख जति खर्च गर्छ कि। यो खर्च गर्नको लागि विद्यार्थी भाग लिनुको लागि इन्ट्री फी 1000 15 त्यस्तो केही गरेको छैन, फ्री अफ कस्ट हो। हामीले नानीहरूले आउने, भाग लिने। अनि डान्स टिचरहरू हामीले दिएको छौँ, डान्स टिचरहरूको पैसा पनि स्कुलले नै गरिदिन्छ। अनि हामीले टिचरहरू चाहिँ तपाईँको यो टिचरहरूलाई पनि डिभाइड गरेको छ, तपाईँले यतिजनालाई सिकाउनु, उहाँले यतिजनालाई सिकाउँछ। ज्ञान सिङ्गिङमा जसको चाहिँ ज्ञान छ तपाईँ त्यसलाई ध्यान दिनुहोस्, जसको डान्समा ज्ञान छ तपाईँहरूले त्यता ध्यान दिनुहोस् भनेर हामीले यो व्यवस्था गरेको छ। पेरेन्ट्सलाई एकदम धेरै नै तपाईँको आर्थिक भार शून्य छ, स्कुललाई आर्थिक भार छ, तर फाइदा कहाँ छ त भन्दाखेरि स्कुल प्रमोट हुन्छ, यो हाम्रो विश्वास हो। अनि अर्को कुरा तपाईँको यो उहाँ हाम्रो सरको पनि मैले आन्सर दिइहालेँ। तपाईँको यो आइडल भनेपछि तपाईँको के हो, डान्स मात्रै हो कि सिङ्गिङ मात्रै भनेको, त्यहाँ मैले के एउटा तपाईँको नारा लेखेको छु भन्दाखेरि our slogan is melody and motion भनेको छ होइन। मेलोडी भन्नेले चाहिँ सबै गीतलाई कभर गर्यो है, मेलोडी ग्रुपमा मेलोडी जनराले तपाईँको त्यो गायन विधा छ त्यसमा। अनि तपाईँ यता तपाईँको अर्को तपाईँको मोसन भन्ने चाहिँ तपाईँको त्यो नृत्य हो, नृत्य अनि मोसन जनराले चाहिँ नृत्यको सम्पूर्ण भाग कभर गर्छ। अनि अर्को कुरा फेरि के भनेको छ भन्दाखेरि यसले ठुलोहरूको त अलिक पर्फेक्ट हुन्छ, सानोहरूको पर्फेक्ट हुँदैन, ठुलो र सानोमा कम्पिटिसन त स्वाभाविक हुँदैन भन्ने हिसाबले हामी 6देखि 10सम्मकोलाई सिनियर ग्रुप बनाएको छ। त्यहाँ तपाईँहरूलाई मैले उसमा पनि देख्छु। तपाईँको 1 क्लासदेखि 5 क्लासको चाहिँ जुनियर ग्रुप छ। अनि जुनियर ग्रुपमा पनि कम्पिटिसन हुने, फर्स्ट सेकेन्ड थर्डको व्यवस्था छ, सिनियर ग्रुपमा पनि फर्स्ट सेकेन्ड थर्डको व्यवस्था छ। अनि अर्को कुरा हामीले यो तपाईँले यो सिजन 1 हो कि सिजन 2 हो कि सिजन 3 भन्नुभएको छ, तर स्कुलमा चाहिँ यस्तो सिजनको व्यवस्था हुँदैन। स्कुलले तपाईँको त्यो हाम्रो पठन पाठनको त्यो टोटल टाइमिङ हुन्छ नि, त्यहाँ हामीले मिलाउँदै जाँदाखेरि यो वर्ष तपाईँको आइडल हन्ट भयो भने अर्को वर्ष हामी ग्रान्ड प्यारेन्ट्स डे गर्छौँ। लास्ट इयर हामीले ग्रान्ड प्यारेन्ट्स डे गरेको थियौँ होइन, यो वर्ष आइडल हन्ट छ। अब त्यस पछाडि हाम्रो तुरन्तै यो तपाईँको पौषमा चाहिँ फेरि ग्रान्ड स्पोर्ट्स मिट हुन्छ। त्यसले गर्दाखेरि यसलाई सिजन 1 सिजन 2 चाहिँ हामी भनेको छैनौँ। योभन्दा अगाडि पनि गरेको थियौँ, तर योभन्दा अगाडि हामीले गर्दाखेरि चाहिँ यसरी हामीले पत्रकार साथीहरूलाई बोलाएर होइन यस्तो खालको कम्पिटिसन हामीले गरे होइन, नर्मल खालको हामीले स्कुलमा गरेको थियौँ। यो वर्ष चाहिँ अलिकति व्यापक गरौँ भन्ने हिसाबले हामीले यो गरेको हो। यदि यो बापतमा प्यारेन्ट्सलाई कुनै तपाईँको आर्थिक भार परेको त्यस्तो खालको गुनासोहरू आयो भने यसको निराकरणका पक्षहरू के के हुन्छन् हामी बसेर छलफल गर्छौँ है। अर्को यो प्रतिभाशालीहरूको प्रतिभा पो डाउन हुने हो कि भन्ने म्यामले प्रश्न गर्नुभएको छ नि, यसमा चाहिँ केही मनन गरौँला। यसले केही 40% त डाउन गर्छ नि होइन, 40% त डाउन गर्छ। तर अहिले हामीले त्यो मिडियामा हेर्दाखेरि चाहिँ जसको बेस्ट पर्फर्मेन्स छ नि उसको मात्रै लाइक र सेयर आएको छ। अहिलेको मान्छे त धेरै चलाक हुनुहुन्छ होइन, जसको बेस्ट पर्फर्मेन्स छ उहाँहरूको लाइक र सेयर बेसी छ। जसको चाहिँ पर्फर्मेन्स नै राम्रो छैन भने चाहिँ आफन्तले एक दुईजनाले गरे होला, बाँकीले गरेका छैन। त्यो हिसाबले पनि त्यतातिर पनि त्यति इम्प्याक्ट पर्दैन कि भन्ने चाहिँ सोचेर सन्तुष्टि नै लागेको छ है। अनि अर्को कुरो तपाईँको यो पुरस्कारको व्यवस्था पैसाको बारेमा मैले अघि भनिसकेँ। पैसा चाहिँ नानीहरूदेखि हामीले लिएको छैन। स्कुलले कति सक्छ स्कुलले ट्राई गर्छ, स्कुलले नसकेको दिन हामी पैसा उठाएर चाहिँ यो कार्यक्रमहरू गर्दैनौँ। तपाईँको कति स्कुलमा त अब हामीले सुनेको छ पेरेन्ट्सले गरे बापत 500 रुपियाँ उठाएको छ नानीहरूलाई होइन। हामीले त्यो काम चाहिँ अलिक नगर्ने नै भन्ने चाहिँ यो प्रतिज्ञा जस्तै हो क्या, नगर्ने हामीले होइन। नानीहरूले फी तिर्नु भएको छ, त्यहीँबाट बाँडीचुँडी गरेर कार्यक्रमहरू गर्ने हाम्रो विचार हो। त्यही कार्यक्रम अन्तर्गत यो पनि कार्यक्रम हो भन्न चाहेँ। अन्य प्रश्न छ भने हजुर।
एउटा के छ, जस्तै अब 100 अङ्कमा एक लाइक बराबर 1 पोइन्ट, एक सेयर 1 पोइन्ट होइन, अनि 40% भोटिङ अनि 60% निर्णायकको मूल्याङ्कन। अनि जस्तै अब कति भोटिङ, कति लाइक अथवा कति सेयर बराबर चाहिँ एक अङ्क मान्ने 100मा, त्यो त्यस्तो के हुन्छ?
यो यसको एउटा हाम्रो कङ्क्रिट रुल छ कि तपाईँको कस्तो छ भने जसले सबैभन्दा हाइएस्ट लाइक सेयर पायो नि, हाइएस्ट अङ्क, मानौँ कसैले 5000 पायो,
ल 5000 लाइक पाए, सेयर 500 पाए, त्यो कति हुन्छ?
5000 पायो, 5000 पायो, 5000को 40% डिभाइड बाई 1000, 35 आउँछ कि 32 आउँछ। कसैले 2000 ल्यायो होइन, 2000को 40% डिभाइडेड बाई 1000। त्यसै गरेर यो विषयमा अस्ति यो 40 र 60को त्यो लेखिसकेपछि मैले के भन्छ अनि यो कुनैले चाहिँ 10,000 भोट ल्यायो भने चाहिँ कसरी हुन्छ त? 40%मा त 35, 39, 40सम्म हुनुपर्छ अङ्क। कसरी गर्ने भन्दाखेरि यो छलफल भएपछि अलिकति यो म पनि त्यो क्षेत्रको विज्ञ नभएको कारणले मैले एक दुईजना साथीभाइसँग, शिक्षक साथीहरूसँग पनि बसेर एउटा फर्मुला डिजाइन गरेको छ। त्यो फर्मुला चाहिँ हाम्रो पार्टिसिपेन्ट्स नानीहरूलाई अनि पेरेन्ट्सलाई मिटिङ राखेर पछि तपाईँहरूले यताउति दुविधा न के भन्छ नि कन्फ्लिक्ट नहोस् भनेर हामीले उहाँहरूलाई रिटर्न फर्ममा दिएको छ। अनि अब यो भोटिङ, जुन भोटिङ कुरा छ नि, अब तपाईँको कसैले 6000 लाइक पाएको छ भनेर अन्दाजी हामीले लेखेर गऱ्यौँ भने त त्यो त हुँदैन। सो हामीले भोलि 1 बजे बन्द हुनेछ, त्योभन्दा अगाडि चाहिँ हामी त्यो भित्र फेसबुकको नानीको डान्स गीतभित्र गएर हामी ट्याक्क गरेर 1 बजे सबैजनाको स्क्रिनसट गरेर राख्ने, स्क्रिनसट गरेर प्रिन्ट गरेर हामी त्यो दिन तयारी गर्छौँ। अनि जजेसहरूलाई पनि हामी अगाडि दिँदैनौँ। जब क्यालकुलेटिङ टाइम हुन्छ नि, त्यो तपाईँको प्रत्यक्ष के भन्छ नि प्रस्तुति सकेपछि उहाँहरूको रिजल्ट आउँछ, अब यो जोड्नुहोस् त हजुर भनेर हामी दिन्छौँ होइन।
अगाडि नदिने, अगाडि दिएर कसैको धेरै मार्क्स छ भने त यसलाई ठिकै दिँदा पनि यही हुने रहेछ भन्ने खालको भयो भने त गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यहाँ एउटा कमिटी छ, त्यो कमिटीले गोप्य राख्छ र हामीलाई पनि थाहा हुँदैन कसले कति ल्याएको छ। तर क्यालकुलेसन फर्मुला चाहिँ सही छ कि छैन, त्यो क्यालकुलेसन फर्मुला हामी ठ्याक्क फाइल गरेर राख्ने, भोलि कोही पेरेन्ट्सले आएर हामीलाई केस फाइल गर्यो भने त्यसैलाई आधार बनाएर अगाडि बढ्ने भन्ने एउटा हाम्रो कुरा
थुप्रै ल्यायो भने त 40%
होइन। मलाई लाग्छ 5000 6000 चाहिँ ल्याउँछ।
यस्तो हुन्छ, I would like to explain. यसमा चाहिँ यस्तो हुन्छ, जस्तै सरले भन्नुभयो नि 5000 भएमा जान्छ, 40%मा चेन्ज गर्छौँ अनि त्यसरी निस्किने हो। यो चाहिँ एउटा फर्मुला नै छ।
अरू केही छ सर?
थिए जस्तो मलाई लाग्छ, होइन, उहाँहरू नै जज हुनुहुन्थ्यो त्यो दोस्रो कार्यक्रमको लागि। र दोस्रो तेस्रो हुँदै चौथो कार्यक्रममा जब हामीले लिगामेन्ट आइडल भनेर डेभलप गऱ्यौँ सिङ्गिङ विधा र डान्सिङ विधा दुइटैमा, हामीसँग डान्सिङ विधामा हामीसँग आइडल यहाँबाट लिगामेन्ट आइडल जित्नुभएको जो नानी हुनुहुन्थ्यो उहाँले धरानको चाहिँ स्टुडेन्टको लोकल प्रोग्राममा धरानमा पनि उहाँ पार्टिसिपेन्ट भएर उहाँले विशिष्टता हासिल गर्नुभयो। र नेसनल एउटा चाहिँ मिस ग्रान्ड नेपाल भन्ने प्रोग्राम थियो त तपाईँको काठमाडौँमा आरके इन्टरनेसनल एउटा चाहिँ उसले गरेको प्रोग्राममा त्यहाँ पनि पार्टिसिपेन्ट भएर उहाँले मिस ग्रान्ड नेपाल पनि त्यो चाहिँ एउटा प्रोग्राम चाहिँ एउटा चाहिँ उहाँले गोल्ड मेडल जितेर राष्ट्रपतिबाट चाहिँ उहाँले चाहिँ पदक र प्रमाणपत्र प्राप्त गर्नुभयो। त्यसले हामीलाई के डेभलप गरायो भने यो सबै कुरा गर्नुको पछाडि के हो भने मैले अघि त्यही विषयलाई कराइरहेको थिएँ, हामीसँग प्रतिभा छन् हुन्छन्, तर त्यो प्रतिभालाई कहिलेकाहीँ हामीले पठन पाठनसँग सम्बन्धित कुराहरूलाई मात्रै हाइलाइट गर्दै गरेर त्यो प्रतिभालाई कहिलेकाहीँ हामीले चाहिँ गुमराहमा राखिरहेको हुन्छौँ, उसको हिडन ट्यालेन्सीलाई चाहिँ हामीले निस्किन दिइरहेको हुँदैन। त्यसले गर्दा यो एउटा उसको यो बेस प्लेटफर्म हो। यो बेस प्लेटफर्म भइसकेपछि अब हामीले यिनै विधाका जति पनि हाम्रो लोकल्ली धरानसँग रिलेटेड र प्रोभिन्ससँग रिलेटेड जति पनि कम्पिटिसन हुन्छन् हामीले नानीहरूलाई पार्टिसिपेट गराउँछौँ। हाम्रो नानीहरूको हाम्रो वेट सँगसँगै सोसियल वेट हेर्छौँ र सोसियल वेट हेरेपछि उनीहरूलाई माथि जानको लागि प्रोत्साहन गर्छौँ। त्यसले गर्दा दुईवटा कुरामा, एउटा एकाडेमिक कुरामा जो जो हामी सफल भएका थियौँ, एकाडेमिक कुरामा पनि हामी यहाँबाट पास भएर गएका नानीहरूले धरानमा मात्रै नभएर धरान बाहिर र देशमै पनि प्रदेशमै पनि राम्रो चाहिँ सफलता हासिल गरिसक्नु भएको छ, होइन, त्यो अवस्था छ हामीसँग। र यो अतिरिक्त क्रियाकलापको हकमा पनि राम्रो सफलता हासिल गरिसक्नु भएको कारणले गर्दा यसलाई निरन्तरता दिनलाई पनि हामीले यो कार्यक्रम गरेका हौँ। यसमा विद्यालयको तर्फबाट विद्यार्थीको प्रतिभालाई प्रस्फुटन गर्ने, विद्यार्थीको प्रतिभालाई समाजमा पुर्याउने, अभिभावकलाई हामीसँग टाइअप गराउने, तपाईँहरू मार्फत हाम्रा कुरालाई मार्केटमा, समाजमा, नेसनल इन्टरनेसनल मार्केटमा फ्लो गर्ने र अझै तपाईँहरूसँग भएका विचार, तपाईँहरू त यस्ता कार्यक्रममा हजारौँ कार्यक्रममा जानुहुन्छ, तपाईँहरूसँग भएका विचारलाई पनि सेयर गरेर यदि हामीले गर्दै गरेको कुरामा केही पुनर्विचार गर्नुपर्नेछ, केही सुधार उन्नति गर्नुपर्नेछ या यसमा केही थप कुराहरू थपनी गर्नुपर्नेछ भने त्यो राय सल्लाह पनि तपाईँहरूबाट आओस् भन्ने अपेक्षा गरेर हामीले यो चाहिँ कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। यसमा तपाईँहरूको सकारात्मक सुझाव जति छ त्यसलाई हामीले आत्मसात गर्दै हामीमा केही परिवर्तन गर्नुपर्ने कुरा र हामीले केही चेन्ज गर्नुपर्ने कुराहरूलाई गर्दै फेरि पनि हामी निरन्तरता रहनेछौँ, होइन। धन्यवाद तपाईँहरूको क्वेसन्सको लागि।
यो ठ्याक्कै चाहिँ दुई विधा।